कति घटनाहरू त तपाईँलाई पनि थाहा भएको होला विद्यार्थीहरूमा अब यो नपाएर बिचराहरूको मन कुडिएको, भाँचिएको, दुखेको, कति इमोसनल असर परेको होइन, कसैले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि नभएका घटनाहरू त प्रशस्त होलान् नि।
छन्।
जस्तो मलाई सोध्नुहुन्छ भने मैले 3 वर्ष ट्राई गरेँ मैले एमबिबिएस गर्नलाई, मैले सकिनँ, पहिलो वर्ष पाइनँ, दोस्रो वर्ष पाइनँ। अब मेरो मन पनि त कति कुडिएको थियो त्यतिखेर, कति दुःख लागेको थियो होइन। त्यस्ता विद्यार्थीहरू पनि त तपाईँसँग त धेरै नै जोडिन आएका होला नि त।
त्यस्ता विद्यार्थीमध्ये पहिलो विद्यार्थी मै हो। त्यस्ता विद्यार्थीमध्ये पहिलो विद्यार्थी मै हो हैन।
हजुर हजुर हजुर
मैले त्यही भोगेँ जुन तपाईँले भन्नुभयो, तपाईँले भोग्नुभयो, त्यही कुरा मैले पनि भोगेँ हैन।
हजुर
त्यस्ता विद्यार्थीहरू छन्, हुन्छन्। ती विद्यार्थीहरूको मर्म चाहिँ हामीले जति अरू कसैले बुझ्न सक्दैन, किन हामीले त्यही भोगेको छौँ नि त।
हो हो हो
त्यो भएर त्यस्ता विद्यार्थीहरू मसँग ठोकिन्छन्, अहिले जति पनि ठोकिन्छन्। कतिसम्म हुन्छ भन्दाखेरि राति 11, 11:30, 12 बजे फोन गरेर दाइ म नाम निकाल्न सकिनँ, म झुन्डिन्छु भनेका पनि मसँग इतिहास छन्।
अब त्यस्तो छ है।
राति फोन गरेर यो रियल कुरा सुनाएको कोही विद्यार्थीहरू छन्। त्यसरी फोन गर्दाखेरि अब राति यतिकै विद्यार्थीहरूको, एक त विद्यार्थीहरूको फोन रातिमा इन्टरटेनै हुँदैन होइन, विद्यार्थीहरूले समयमा मिल्ने बेलामा फोन गर्ने हो, कुरै गर्न पऱ्यो भने पनि। त्यसरी फोन आउँदा पहिलो भनेको त दिमागलाई अलिकति राम्रो खासै मान्दैन, सन्किहालिन्छ, अनि खासै राम्रोसँग बोलिएन। मसँग भएको घटना। अनि यसो गाली गर्दै गएको, दाइ म त झुन्डिन लागेको, नाम निस्किँदैन भन्न थाल्यो एउटा भाइ। अनि त्यसपछि त अब कुरा चेन्ज भयो होइन। अनि त्यो भाइलाई सम्झाएँ, लगभग आधा घन्टा एक घन्टा सम्झाएँ, पुरै सम्झाएँ। उसले मलाई चिनायो, उसलाई मैले कहाँ भेटेछु भन्ने चिनायो।
हजुर
अब मैले भेटेको रहेछु पहिले, तपाईँले मलाई चिन्नुहुन्छ भनेर उसले मलाई चिनायो।
हजुर
अनि त्यसपछि त्यो कथाहरू सुनाएपछि अनि त्यसपछि मैले एक घन्टा जति सम्झाएँ होला। सम्झाएर त्यसपछि त्यो भाइलाई मोटिभेट पनि गर्यो, त्यो भाइले राम्रो पनि गर्यो, अहिले एमबिबिएस पढ्दैछ कतै होइन, राम्रो पनि भयो।
ए
त्यो त यो एउटा उदाहरण भयो।
हजुर हजुर
यस्ता म्यासेजहरू, सयौँ म्यासेजहरू इनबक्समा अनि ग्रुपमा पोस्टहरू त दिनदिनै बेहोर्ने, दिनदिनै सम्झाउने, दिनदिनै फकाउने भइरहेछ।
त्यस्ता छन् है। त्यो त तपाईँ त पुरै के अरे सोसियल मिडियाको एउटा काउन्सिलर जस्तै त्यो उ नै भयो नि त, कन्टिन्यू नै त्यो प्रोसेसमै।
एमइसीले गर्न पर्ने काम मैले गरिदिइरहेको छु।
अब तपाईँलाई एमइसीले जुन चाहिँ कुरो तपाईँलाई एउटा पावर दियो, मानिलिउँ गभर्मेन्टले भनौँ अथवा कुनै निकायले कुनै एउटा नियम छ यो चाहिँ परिवर्तन गर्छु भनेर लाग्नुभयो भने तपाईँले एउटा नियम कुन चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ त?
एउटा नियम परिवर्तन गरेर एमइसी सुध्रिँदैन है।
हजुर
मेरो सिधा प्रश्न चाहिँ, जवाब चाहिँ धेरै साना साना कुराहरू बनाउनु पर्ने ठाउँ छ एमइसीमा।
ए
तर एउटा मेजरली देखिने कुरा भनेको चाहिँ एमइसीको अध्यक्ष चाहिँ हामीले प्रधानमन्त्रीलाई मानेका छौँ।
हजुर
सह अध्यक्ष चाहिँ दुईजना शिक्षा मन्त्री र स्वास्थ्य मन्त्रीलाई मानेका छौँ।
हजुर
अनि उपाध्यक्ष चाहिँ कार्यकारी हुनुहुन्छ, तर उपाध्यक्षले के निर्णय गर्न सक्नुहुन्न, नाम मात्रै कार्यकारी हुनुहुन्छ।
ए
इभन एउटा कार्यकारी परिषदको बैठकबाट के गरिरहेछ भन्दाखेरि त्यो अधिकार पनि खोसिएर प्रधानमन्त्रीमा गएको छ। यो निर्णय चाहिँ बाहिर बजारमा छैन, प्रधानमन्त्री बाहेक नबसिकन निर्णय नै गर्न सक्नु भनी एमइसीलाई लेख्दा चाहिँ हामी स्वशासित संस्था, स्वशासित आफैले शासन गर्ने संस्था भनेर लेख्यौँ, कल्पना गऱ्यौँ, ऐनमा त्यही लेख्यौँ, तर स्वशासन चाहिँ छैन।
ए केही चिज निर्णय नै हुँदैन भन्छौँ। हजुर छैन भनेपछि त्यो चाहिँ पार्टमा एउटा तपाईँलाई चाहिँ इन्डिपेन्डेन्ट अटोनोमस बडीको रूपमा स्थापित गर्न चाहनुहुन्छ।
हो, त्यो गर्न पर्छ जस्तो लाग्छ एउटा, तर त्यसको पनि फेरि ड्रब्याक्सहरू छन्, त्यसको अर्को पाटो छ, त्यसलाई पनि रेगुलेसनमा फेरि लैजानुपर्छ, फेरि स्वेच्छाचारी होला मान्छे होइन, त्यहाँ पनि चेक एन्ड ब्यालेन्सको कुराहरू आउलान् होइन, त्यो एउटा छ।
छन्। हजुर लानुपर्छ। आउलान् हो।
अझै एउटा विद्यार्थीलाई डाइरेक्टली इम्प्याक्ट परेको, यो भन्यो भने विद्यार्थीले मलाई पिट्छन् होइन, विद्यार्थीलाई डाइरेक्टली इम्प्याक्ट परेको कुरा म्याचिङको कुरा, म्याचिङमा अपग्रेडको व्यवस्था हुनुपर्छ, त्यो पनि ऐनमा एउटा भन्न मिल्दैन।
हजुर हजुर ए
एउटा यी दुईवटा कुरा चाहिँ कम्तीमा समेट्न पर्ने कुरा, मिनिमम कुरा चाहिँ समेट्न पर्ने यी दुईवटा कुरा देखिन्छ।
कम्तीमा समेट्नु पर्ने कुराहरू छन्, यस्ता कुराहरू छन्।
हजुर,
ओके, गुड। अब अब अघि हामीले त काठमाडौँभित्र बाहिरका कुराहरू यी सबै कुराहरू त हामीले उ गरिहाल्यौँ। अब विद्यार्थीहरू तपाईँले हेर्दाखेरि काठमाडौँमै पढिरहेका विद्यार्थीहरू र अब मानिलिउँ भनौँ न एकदम दुर्गममा पढेर +2 गरेका विद्यार्थीहरूको बिचमा पनि त यो कम्पिटिसनमा जानु पर्यो नि त उनीहरूले, त्यो के फेयरनेस होला त त्यो?
फेयरनेस त अभियसली छैन, यत्तिकै देखिने कुरा हो हैन, थाहा पाइने कुरा हो। काठमाडौँमा बसेर पढेर काठमाडौँको यो कम्पिटेटिभ वर्ल्डमा भिजेको मान्छे र गाउँबाट आएको मान्छेसँग त कम्पिटिसन कुनै पनि एङ्गलबाट हुँदैन, तुलनै हुँदैन।
हजुर हजुर
अब त्यसमा चाहिँ बाहिरबाट आउनेलाई सङ्घर्ष छँदैछ, तर अब दुर्गमै भनिहाल्नुभयो, दुर्गमलाई एडभान्टेज फेरि छ, दुर्गमका सिट्स छन्, तर उनीहरू फेरि 6 देखि 10 सामुदायिक पढेको हुनुपर्छ।
छ, हजुर हजुर पढ्नु पर्यो।
फेरि यो भनिरहँदा एउटा कमेन्ट मैले अघि भन्छु भनेको थिएँ, बिर्सेँ, एउटा कमेन्ट 2-4 दिन अगाडि मैले भेटेँ।
हजुर
के कमेन्ट भेटेँ भन्दाखेरि दलितको लागि चाहिँ सिट छ होइन, भनौँ 9% कि कति छ मैले बिर्सेँ, 9% जस्तो लाग्छ, कुल आरक्षण सिटको 9% दलितलाई छ जस्तो लाग्छ, हेरौँला त्यसलाई।
हजुर
अनि त्यो चाहिँ 6 देखि 10 सरकारी पढेको हुनुपर्ने क्राइटेरिया हामीले सेट गरिदियौँ।
हजुर
यसको विषयमा, यो विषयमा सर्वोच्च अदालतको पनि आदेश छ, एउटा परमादेश छ, निर्देशनात्मक आदेश छ। यो चाहिँ तर्मारा वर्गबाट आरक्षणलाई हटाउनु भनेको जो गरिब छ उनीहरूको हातमा दिनु भनेको छ।
हजुर
6 देखि 10 सामुदायिक पढ्दैमा, सरकारी पढ्दैमा गरिब हुने भन्ने कुरा पुष्टि हुँदैन, पहिलो कुरा। त्यो कमेन्टमा के भन्यो भन्दाखेरि म दलित हो, मेरो छोरी पनि दलितै हुने भइन् होइन।
हजुर
दलित भन्नाले अब एउटा कुनै कास्टको कुरा भयो, उहाँहरूलाई डिमिन गर्न खोजेको होइन, तर जस उहाँहरूले गरेकै कमेन्ट हो। अनि पैसा नभएर रोजगारीको सिलसिलामा म भारत आएँ, त्यही कारणले छोरीलाई पनि भारत ल्याएर पढाउनु पर्यो। मेरो छोरीले 6 देखि 10 त सरकारी पढिनन्, पैसा नभएर रोजगारीको लागि भात खान नसकेर म भारत गएर मैले मजदुरी गरिरहेको
आखिर रोजगारीको सिलसिलामा म त्यहाँ गएँ।
छु, त्यहीँ लगेर मैले छोरीलाई पढाएँ भनी 6 देखि 10 त मेरो छोरीले सरकारी पढ्न पाइनन् भनी मैले दलितमा एप्लाई गर्न पाउने कि नपाउने?
हजुर पढाएँ। पाइनँ।
रियल कमेन्ट, फेरि फेक आइडीबाट पनि छैन, मान्छेको प्रोफाइल सबै देखिन्छ, मान्छे छ, प्रपर छ भने त्यो त समस्या रहेछ भनी तर्मारा वर्गबाट छुट्याउने बेला आइसक्यो।
ए अह हो हो त, हो नि त।
निर्देशनात्मक आदेश आएको चाहिँ 2-2.5 वर्ष 3 वर्ष भयो जस्तो लाग्छ, तर आयोगले ऐन बनाउनलाई, ऐन संशोधन गर्नलाई, हुन त यो संविधानसँगै जोडिएछ, संविधानबाटै यसलाई चाहिँ गर्नुपर्छ, तर आयोगले आफ्नो पहल, आफ्नो तर्फबाट यसको इनपुट सरकार समक्ष, राज्य समक्ष दिएछ कि छैन?
हजुर ए यस्ता कुराहरूलाई चाहिँ अब गाउँ तरिकाले हेरेर कहाँ कहाँ लुप होल्सहरू छन् त्यसलाई पत्ता लगाउनु पर्यो नि त, होइन त?
हो, तर सबैलाई समेट्न त आयोगले पनि सक्दैन, आयोग पनि
होइन, सक्दैन होला, तर पनि एउटा नियर आइडियलतिर त जान सकिन्छ नि त, त्यो पो त कुरो त हुँदैन हुँदैन।
हो पर्फेक्टली आइडियल त हुँदैन।